सुन न, तिनवटा कुरा है, यो कुरा मैले छुट्याएको छु, त्यो कुरा म बुझ्नु है, यिनी कुरा चाहिँ यो आउनु सक्छ भनेर।
के नगएको यार, यहीँ हुन्छ यार।
एउटा चाहिँ जुन यो एन्ड अपरेटर जुन युज गरिरहेको थियौँ नि, यसलाई चाहिँ एड्रेस अफ अपरेटर पनि भनिन्छ है। यसको नाम यसलाई भन्नाले कहिलेकाहीँ भन्छ so the use of address of operator भनेर आयो भने चाहिँ जुन हामीले यो कुनै पनि एउटा भेरिएबलको एड्रेस लिनको लागि गर्छौँ नि, यो जुन एन्ड अपरेटर युज गर्छौँ नि पोइन्टरमा हो, यसलाई जुन यो एन्ड अपरेटर छ नि, यसलाई नै एड्रेस अफ अपरेटर पनि भन्छ है।
थर्ड पार्टी ड्रोन भिजन गरिरहेको
अनि अर्को कुरा चाहिँ जति बेला पनि हामीले जुन यो पोइन्टरमा भएको जुन एड्रेसको भ्यालु लिनको लागि हामीले स्टार अपरेटर लगाएर भ्यालु जति बेला पनि भ्यालु चाहिन्छ नि हामीलाई पोइन्टरमा भएको, हामीले जति बेला हामीले भ्यालु दिन खोज्छौँ नि त्यति बेला जुन पोइन्टरको अगाडि भेरिएबलको अगाडि हामी स्टार लगाएर आउटपुट दिन्छौँ नि, जुन यो जुन स्टार अपरेटर लगाइन्छ नि, यसलाई चाहिँ हामीले डिरिफरेन्स अपरेटर पनि भन्छ है।
खाली भेटाऊ हजुर, आउनु यहीँ खाली हुन्छ। एउटा यही घरमाथि दिइरहेको छ, केटाकेटीको त
डिरिफरेन्स गर्नु भनेको चाहिँ यसलाई जुन यो जति बेला हामीले स्टार लगाइन्छ नि जुन भ्यालु निकाल्नेवाला अपरेटर, यसलाई चाहिँ डिरिफरेन्स अपरेटर भन्छ है।
रक्सी थ्री भेट्यो, थ्री भेट्नुमा बच्चा एउटा आयो छोरो भोलि न दोस्ती आएको ए माथि
कहिलेकाहीँ so the use of dereference operator भन्यो भने चाहिँ यसरी चाहिँ जुन जति बेला पनि हामीले जुन यो पोइन्टरमा जुन आउटपुट लास्टमा आउटपुट पोइन्टरभित्रको जुन भ्यालु हुन्छ नि एड्रेसको भ्यालु, हामी गऱ्यौँ नि यहाँ भर्खरै जुन यो पी वान एउटा पोइन्टरभित्र हामीले एको एड्रेस राखेको थियौँ, एको भ्यालुलाई जति बेला हामीले आउटपुट दिन खोज्छौँ नि पोइन्टर भेरिएबलबाट जुन स्टार लगाइयो नि, यसलाई नै डिरिफरेन्स अपरेटर भन्छ।
तिमीसँग अझ एउटा आयो, अझ एउटा आयो एउटा आयो, आयो तिमीसँग आयो एउटा बाँच्यो, एउटा बाँच्यो। आकाश मेरो, एउटा आकाश मेरो यही पनि दुख्छ यार आकाशको।
जुन स्टार एस्ट्रिकलाई छ नि, एस्ट्रिक भनेर नआएर डिरिफरेन्स हुन्छ, त्यति बेला चाहिँ नझुक्किनु है। अनि थर्ड कुरा के छ भने चाहिँ जुन यो पोइन्टर छ नि सिएसमा चाहिँ यो पोइन्टर नि यो सानोतिनो कामको लागि युज गर्दै गर्दैनन्।
बताउनु न चाहिँ उता उता ल्याएको छ आएको
जुन हामी जुन कति बेला यो बाहिर बनाउने एप बनाउने गर्छौँ नि, बनायौँ भने पनि सानोतिनोले काम गराउनु एकदम भित्र जुन मेमोरीभित्रको एकदम लो लेभलको जुन काम हुन्छ नि, एकदम भित्रवाला जुन मेकानिजम हुन्छ नि, त्यति बेलाको लागि मात्र युज आयो भने चाहिँ पोइन्टरको लागि पोइन्टर युज गर्छन्, नत्र भने यो अरू बेलामा चाहिँ पोइन्टर युज गर्ने काम सिएसमा गर्दैनन्।
हो नि थाकिसक्यो
किनभने जति बेला पनि पोइन्टर सिएसमा गर्छन् नि त्यति बेला चाहिँ यो प्रोग्राममा चाहिँ बाहिरबाट अट्याक गर्ने केसहरू चाहिँ बढी हुन्छ।
बुढे अझै।
त्यसै कारणले चाहिँ अनि यो प्रोग्राम चाहिँ राम्रो प्रोग्राम हुन्न, बाहिरबाट अट्याक आउन सक्छ नि त। जति बेला पनि पोइन्टर युज गर्ने बित्तिकै त्यो लुपहोलहरू चाहिँ छोडिन्छ। त्यही भएर चाहिँ जति बेला पनि हामी जहाँ पोइन्टर युज गर्छ नि त्यो फङ्सनमा चाहिँ त्यो फङ्सन हामी भोलि मेन फङ्सन छ, मानौँ अहिले यो डिभाइन फङ्सन बनाउँछ, कुनै पनि फङ्सन बनाइन्छ नि जहाँ चाहिँ त्यहाँ चाहिँ अनसेफ किबोर्ड युज गरेको हुन्छ। यसले के भन्नु खोजेको नि, यो कुरा चाहिँ अनसेफ छ भन्नु खोजेको चाहिँ पोइन्टर युज भएको छ है भनेर चाहिँ यसले चाहिँ डिटेक्ट गर्न खोजेको हो। अनि जुन हामीले मैले लेखेको छ हाम्रो यो छ नि पोइन्टरहरू चाहिँ युज गर्ने सानो सानो काम गर्दैन, एकदम काम के को भन्छ डाइरेक्ट मेमोरी भित्रको जुन सानो एकदम भित्रको जुन कम्प्युटेसन गर्ने हुन्छ नि मेमोरीहरू, मेमोरी लोकेसनहरूमा लो लेभल प्रोग्रामिङको लागि त्यति बेला मात्रै यो सिएसमा चाहिँ पोइन्टर युज गर्छन्। नत्र भने यत्तिकै जति बेला पनि प्रोग्राम गरिन्छ नि सिम्पल प्रोग्रामहरूमा बाहिरको लुपमा अरूले पनि हुन सक्ने चाहिँ अरू नै गर्छन्, सकेसम्म पोइन्टर सकेसम्म गर्दैनन्। त्यो कारणले पनि एउटा कारण चाहिँ अनसेफ किबोर्ड चाहिँ युज भइरहेको हुन्छ हाम्रो।